देशमा अहिले तोडफोड हुने मात्रै कार्यक्रम भइरहेको छ कि क्या, त्यो भिरबाट एउटा टेम्पो लडाए पछाडिको यो अर्को काण्ड आएछ यहाँ हेर्नुहोस् साथीहरू होइन। यो त कति भएन र यो घर भत्काउने भ्यान्डलिजमतिर गएन र देश यो के को लागि गरिरहेछ, यो किन भइरहेछ मैले चाहिँ बुझ्न सकिनँ। यो जे नहुनु पर्थ्यो त्यो भइरहेको छ है। एकदम दुःखद कुरा हो यस्तो भ्यान्डलिजम, तोडफोड, देश भत्काउने कामहरू चाहिँ नि राम्रो हो जस्तो मलाई लाग्दैन। कुनै पनि एङ्गलबाट, कुनै पनि कोणबाट यो चाहिँ राम्रो होइन। देशमा भएको सम्पत्तिहरूलाई चाहिँ प्रवर्धन गर्ने, जगेर्ना गर्ने, बरु पुराना पुराना कल कारखानाहरू बरु खोल्ने, अझै नयाँ ठुल्ठुला स्टेडियमहरू थप्ने, त्यसमा ठुल्ठुला कलेज युनिभर्सिटीहरू थप्ने होइन। अनि अझ म त के चाहन्छु भने मजाले सरकारले चाहिँ युनिभर्सिटीहरूलाई चाहिँ विदेशी विद्यार्थीहरू भित्रिनलाई अनुमति दियोस्। त्यसो गर्दाखेरि देशमा पैसा पनि भित्रिन्छ अनि देशको पैसा बाहिर जाँदैन। स्टुडेन्टहरू बाहिर पढ्न गएर करोडौँ करोडौँ अरबौँ रुपियाँ खर्च पनि देशको बाहिर जाँदैन भन्छु। यो भ्यान्डलिजम गर्नुभन्दा चाहिँ त्यो ठिक छ।